ओके, अब तपाईको यो परीक्षा आइसकेपछि तपाईको गणित भनेको चाहिँ के हो भन्दा जसको लेख्ने पत्रमा गणित छ, गणितमा चाहिँ फुल मार्क्स ल्याउनका लागि हो कि गणित है। त्यही भएर तपाईहरुलाई मैले पढाउनु पनि रेगुलर क्लास यति धेरै पढाएको छु है, त्यसको अब तपाईहरुले थाहा पाइसक्नु भएको छ मैले कति डिटेलमा पढाएको छु हरेक टपिक भनेर। अब तर क्लासमा गराएको भन्दा अलिकति केही फरक प्रश्न राखेर फेरि तपाईलाई म के गर्छु त यो फिडब्याकहरू पनि गर्छु। मैले 7वटै सेट रेडी गरिसकेको छु, सम्भव भयो भने अरू सेटहरू पनि थपिदिन्छु, नभए भने कम्तीमा 7वटा सेट अब तपाईँको अन्तिम तयारीलाई थप मजबुत बनाउनलाई हुनेछ है त। ल ओके, त्यसो अब हामी यो प्रश्नबाट सुरु गर्छौँ। हेर्नुहोस् त, एउटा समूहमा रहेका केही केटाहरूको औसत तौल 45 किलोग्राम छ। यदि औसत तौल कति त 39 किलोग्राम भएका 10 जना केटाहरू समूहमा थपिएमा वा औसत तौल 49 किलोग्राम भएका 10 जना केटाहरूले समूह छोडेमा दुवै अवस्थामा केटाहरूको औसत तौल बराबर हुन्छ। सुरुमा सो समूहमा कतिजना केटाहरू थिए भनेको छ। ल ओके, सुरुमा सो समूहमा भएका केटाहरूको के त सङ्ख्या बराबर हामी के गरौँ एक्स मानौँ है, सङ्ख्या बराबर के गरौँ एक्स मानौँ, ठिक छ। त्यसो भए अब हेर्नुहोस् त एक्स जनाको औसत तौल कति भयो त? त्यसो हेर्नुहोस् त, एक्स जनाको औसत तौल 45 केजी भयो है। एक्स जनाको औसत तौल भनेको तपाईँको के भयो भन्दाखेरि 45 केजी भयो है। त्यसो भए एक्स जनाको जम्मा तौल कति भयो भन्नुहोस् त? एक्स जनाको जम्मा तौल है, एक्स जनाको जम्मा तौल भनेको अब के हो त? Number of data into average गर्दाखेरि के भयो त? 45 एक्स भयो, राइट। किन हामी यस्तो लेख्न पाउँछौँ भन्दाखेरि since summation x sum of data भनेको नम्बर अफ डाटा इन्टु के हुन्छ? एभरेज हुन्छ। त्यही कारणले हामीले यस्तो लेख्न मिल्यो, राइट। अब हेर्नुहोस्, औसत तौल 39 किलोग्राम भएका 10 जना केटाहरू समूहमा थपिएमा है। ल त्यसो भए अब हामी यसो गरौँ है। अब यहाँ यसलाई चाह्यो भने धेरै लामो बनाएर सल्युसन पनि गर्न सकिन्छ, अथवा प्रश्न अनुसार भनौँ है, प्रश्न अनुसार भनौँ, प्रश्न अनुसार यहाँ ध्यान दिएर सुन्नु है। एकजनाको जम्मा तौल कति छ हेर्नुहोस् त, एकजनाको जम्मा तौल अब हामीलाई के थाहा छ, एभरेज भनेको त समेसन एक्स बाई एन हो। त्यसो हेर्नुहोस् त, एकजनाको जम्मा तौल कति छ? 45 एक्स छ है। एकजनाको जम्मा तौल 45 एक्स। यसमा हेर्नुहोस् त, 10 जना केटाहरू 39 किलोग्राम औसत तौल भएका 10 जना केटाहरू थपिए भने हामीले के बुझ्छौँ हेर्नुहोस् त, 10 जनाको औसत तौल 39 केजी छ भने 10 जनाको जम्मा तौल कति भयो? 10 जनाको जम्मा तौल 10 इन्टु 39 भयो कि भएन? भयो। 45 जनाको जम्मा तौल प्लस थपिएका 10 जनाको जम्मा तौल, सरी एक्स जनाको जम्मा तौल सुरुमा भएका एक्स जनाको जम्मा तौल प्लस पछि थपिएका 10 जनाको जम्मा तौल गर्दा के एक्स प्लस 10 जनाको जम्मा तौल आयो। भनेपछि यो जम्मा तौललाई अब सङ्ख्या कति त एक्स प्लस 10 ले भाग गर्यो भने यो 10 जना केटाहरू समूहमा थपिएपछिको औसत तौल आयो कि आएन? यो केसँग बराबर छ? अब है भएका केटाहरू अब हेर्नुहोस् है, थपिएमा वा औसत तौल 39 किलोग्राम भएका 10 जना केटाहरूले समूह छोडेमा हेर्नुहोस् त, एक्स जनाको जम्मा तौल 45 एक्स थियो। अब 10 जना जसको एभरेज वेट 49 केजी छ यिनीहरूले छोडे भने तौल घट्छ। कति घट्छ भन्दा 10 इन्टु एभरेज कति त 49 बराबरको घट्छ। पहिले एक्सजना थिए, 10 जनाले अब छोडे भने यो तपाईँको एक्स माइनस 10 भयो। ल अब क्रस गुणा गर्ने है, यो क्रस गुणा गर्दा हेर्नुहोस् त के हुन्छ, एक्स माइनस 10 गुणा यतापट्टि के आयो 45 एक्स प्लस 10 इन्टु 39 भनेको 390 बराबर एक्स प्लस 10 ले उता गुणन गर्दा एक्स प्लस 10 गुणा के भयो त 45 एक्स माइनस यो भनेको 490 भयो। ल अब ब्राकेट खोल्ने, पहिला एक्सले 45 एक्सलाई मल्टिप्लाई गर्दा के हुन्छ 45 एक्स स्क्वायर हुन्छ। फेरि एक्सले 390लाई मल्टिप्लाई गर्दा प्लस 390 एक्स भयो। अब माइनस 10ले 45 एक्सलाई मल्टिप्लाई गर्दा माइनस 450 एक्स भयो। माइनस 10 इन्टु 390 भनेको माइनस 3900 भयो। यो बराबर एक्स इन्टु 45 एक्स भनेको 45 x square, x into minus 490 भनेको माइनस 490 एक्स प्लस 10 इन्टु 45 एक्स भनेको 450 एक्स है, माइनस अब 10 इन्टु माइनस 490 भनेको माइनस 4900 भयो। ल यो त बुझिहाल्नुहुन्छ। त्यसो अब हेर्नु है, यो 45 एक्स स्क्वायर र यो 45 x square tata bye bye भयो है। और त्यसो 390 माइनस 450 गर्दा कति भयो भन्नुहोस् त? यो भनेको 10, अरू चाहिँ के भयो त भन्दा माइनस 50 भयो। भनेपछि यो भनेको माइनस 60 एक्स भयो। माइनस 60 एक्स माइनस 3900 बराबर यो भनेको कति भयो त? 450 भनेपछि 90 है। भनिसकेपछि यो तपाईँको कति भयो त भन्दाखेरि, सरी यो कति भयो भन्दाखेरि माइनस 450 होइन, भनेपछि यो माइनस 40 भयो नि त। ल यो अब हेर्नुहोस् त यो कति, ल अब हेर्नुहोस् त यो कति आयो भन्नुहोस् त? 450 माइनस 490 गर्दाखेरि यो माइनस के आयो? 40 एक्स आयो है, माइनस 40 एक्स आयो। यो भनेको माइनस तपाईँको 4900 भयो। ल अब एक्स जति एउटा साइडमा लानु, अङ्क जति एउटा साइडमा लानु, हेर्नुहोस् त यो माइनस 60 एक्सलाई उता लान्छु भनेपछि यो माइनस 4900 यता आउँदा के भयो? 4900 माइनस 3900 भयो इक्वल्स टु यो माइनस 40 एक्स माइनस 60 एक्स उता जाँदा प्लसको 60 एक्स भयो। 4900 माइनस 3900 भनेको अर तपाईँको 1000 बराबर के भयो त तपाईँको माइनस 40 प्लस 60 भनेको प्लसको 20 एक्स भयो। अर यहाँबाट एक्सको भ्यालु के हुन्छ भन्दाखेरि एक्सको भ्यालु हजारका मुनि 20 हुन्छ। यसको मतलब एक्सको भ्यालु कति आयो त? 50 आयो। ल अब हामीले एक्स केलाई मानेको थियौँ? सुरुमा सो समूहमा भएका केटाहरूको सङ्ख्या मानेको थियौँ है। अतः सुरुमा उक्त समूहमा है, सुरुमा उक्त समूहमा के रहेछन् भन्दाखेरि 50 जना है, 50 जना के त केटाहरू है, 50 जना केटाहरू रहेछन् भनेर भन्नु। यति गरेपछि खेल खतम भयो। ठिक छ, कुरो क्लियर छ कि छैन है? ल बोर्ड क्लियर देखिएन, देखिरहेछ, ठिक छ है, मिल्यो है, भेरी गुड। ल अर्को प्रश्नमा जाउँ है। 18 सेन्टिमिटर किनारा अथवा भुजा है, अब धेरै लामो चाहिँ के गर्दा हुन्छ भने हेर्नुहोस् आकृति। अब यहाँनिर 39 औसत भएका 10 जना छन्, 10 जना थपिएका 10 जनाको औसत तौल 39 किलोग्राम, त्यसपछि थपिएका 10 जनाको जम्मा तौल भनेको 39 इन्टु 10 गरेर गरे पनि हुन्छ, तर त एकदमै धेरै लामो हुन्छ, त्यत्रो लामो बनाउनु जरुरी छैन है। मलाई म्याथ लास्टै गाह्रो लाग्छ हौ सर, पहिले नै हजुर क्लास लिएको थियो जिकेको चाहिँ भन्नु, मैले जिके पढाउँछु र कसरी लिनुभयो मेरो जिकेको क्लास लिनु पऱ्यो म्याथको क्लास नि त, ए आइपुग्यो चाहिँ त म्याथको क्लास लिएको भए चाहिँ तपाईँलाई डेफिनेटली सजिलो हुन्थ्यो। अरू साथीहरूलाई सोध्नुहोस्, मसँग पढेका साथीहरू एकदम जिरो लेभलमा भएका साथीहरू अहिले हिरो भइसक्नु भएको छ। त्यो लेभलमा चाहिँ तपाईँलाई त्यति डिटेलमा पढाएको छ। हरेक दिन तपाईँको मैले लगभग लगभग तपाईँको साउनदेखि पढाउन सुरु गरेको पोहोरको त्यति बेलादेखि अहिलेसम्म पढाइराख्नु भएको छ है। अब हेर्नु, 18 सेन्टिमिटर भुजा भएको एउटा धातुको, हेर्नुहोस् त, भएको धातुको एउटा घनलाई, घन भनेको क्युबलाई पगालेर तिनवटा फरक फरक नापका साना घनहरू बनाइयो। ती मध्ये दुईवटा साना घनका भुजाहरू क्रमशः 9 सेन्टिमिटर र 15 सेन्टिमिटर छन् भने तेस्रो सानो घनको सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो है। क्लास 6 बजीदेखि गर्दा हुँदैन, 6 बजीदेखि गर्दा तपाईँको जिकेसँग पनि जुट्छ अनि 83 सालको लागि जोइन हुनुभएका साथीहरूले फेरि पढ्न पाउनु भएन नि, त्यही भएर 7देखि गरेको। अब अर्को रेगुलर क्लास अहिले राजेश सरले गरिदिइराख्नु भएको छ, क्षेत्रमितिको केही बाँकी रहेको टपिक र घरायसी अङ्कगणित, त्यो चाहिँ तपाईँको 8 बजीदेखि हुन्छ है। ल अब एउटा क्वेसन सोध्न थियो, मिल्छ मिल्छ मिल्छ, सोध्नुहोस् न, मलाई मेसेज गर्नु न वाट्सएपमा है। ल अब हेर्नु, ल ठुलो घनको भुजा है, ठुलो घनको भुजा, ठुलो घनको भुजा चाहिँ है, ठुलो घनको भुजा। ल यसलाई चाहिँ सपोज तपाईँले ए भन्नुभयो भने यो भनेको 18 सेन्टिमिटर छ है। ल अब पहिलो सानो घनको भुजा है, पहिलो सानो घनको भुजा है, यसबाट तिनवटा सानो घन बनाइन्छ। पहिलो सानो घनको हुन्छ है, ल यसलाई के मान्ने त? x1 मान्नु। सपोज x1 मान्यो भने यो हाम्रो के छ? 9 सेन्टिमिटर छ है। त्यसै गरी दोस्रो सानो घनको भुजा, दोस्रो सानो घनको भुजा है, दोस्रो सानो घनको भुजा है, दोस्रो सानो घनको भुजालाई तपाईँले x2 भनेर भन्नुभयो भने यो भनेको के भयो? 15 सेन्टिमिटर भयो, राइट। त्यसो भए तेस्रो सानो घनको भुजा है, तेस्रो के त सानो घनको भुजा है, तेस्रो सानो घनको भुजा यसलाई चाहिँ हामी के मानौँ भन्दा x3 centimetre मानौँ है, यसलाई चाहिँ x3 centimetre मानौँ। अब एउटा कुरा बुझ्नु है, यदि है ल ल ठिक छ मिराजी, एकदम खुसी लाग्यो, केही छैन, ल हेर्नु है। अब के त भन्दाखेरि है युट्युबमा नै आउँछ है। ल अब तपाईँले जस्तो यसो बुझ्नु है, यसको सल्युसन फेसबुकमा पोस्ट हुन्छ, गरिदिउँ ल, केही छैन। ल अब सुन्नु है, यहाँ ध्यान दिएर सुन्नु। यदि है, यदि तपाईँहरूलाई मानौ 20 लिटरको एउटा बाल्टीबाट साना साना जगहरूमा तपाईँले पानी खन्याउनु भयो भने त्यो 20 लिटर ठुलो बाल्टीमा छ भने त्यो साना साना जगमा खन्याउँदै गर्दा त्यो सबै जोड्दा पनि के हो भने 20 लिटरै हुने हो। भन्नुको मतलब भोल्युम के हुन्छ? कन्सट्यान्ट हुन्छ। कुनै एउटा सेपलाई पगालेर तपाईँले के गर्नुभयो त भन्दाखेरि अरू कुनै सेप बनाउनु भयो भने के हुन्छ त? भोल्युम त्यसको के हुन्छ? कन्सट्यान्ट हुन्छ। त्यसो अब हामी के लेख्न सक्छौँ भन्दाखेरि है, अब के भन्ने भन्दाखेरि आयतन समान हुने भएकाले है, आयतन समान हुने भएकाले कुनै एउटालाई पगाल्दा आयतन समान हुने भएकाले के हुन्छ त? आयतन समान हुने भएकाले हामी के लेख्न सक्छौँ भन्दाखेरि अब एउटा क्युब ठुलो क्युबको भोल्युम ए क्युब बराबर के लेख्न सकियो? X1 cube plus x2 cube plus x3 को क्युब लेख्न सक्यो, राइट। और अब यो भनेको 18 को क्युब बराबर 9 को क्युब प्लस 15 को क्युब प्लस x3 को क्युब है। और अब यहाँबाट के निकाल्नु पर्यो भन्दाखेरि x क्युबको मान निकाल्नु पर्यो, 18 क्युब माइनस 9 को क्युब माइनस 15 को क्युब गर्दा कति आउँछ? तपाईँको भ्यालु निकाल्नुहोस् त। 18 क्युब माइनस 9 को क्युब माइनस 15 को क्युब, क्यालकुलेटर चलाउन पाइन्छ। 18 क्युब माइनस 9 को क्युब माइनस 15 को क्युब गर्दा 1728 आयो है। और हेर्नुहोस् त x3 को क्युब भनेको 1728 भयो। और यहाँबाट x3 को भ्यालु निकाल्नु पर्यो भने क्युबिक रुट अन्डर 1728 भयो। ल यसलाई के गर्नु पर्यो? क्युबिक रुट हाल्दा 12 आउँछ। देयरफोर x3 भनेको 12 सेन्टिमिटर आयो। भनेपछि तेस्रो घनको, तेस्रो सानो घनको भुजा कति रहेछ? 12 सेन्टिमिटर। अब तेस्रो सानो घनको सतहको क्षेत्रफल भन्यो भने है, सतहको क्षेत्रफल भनेर भन्यो भने के बुझ्ने? कतिवटा सतह हुन्छन् क्युबमा? हेर्नुहोस् त कतिवटा सतह हुन्छन्? 6वटा सतह हुन्छन्, ठिक छ, 6वटा सतह हुन्छन् हो। पाइन्छ हजुर म्याथको इक्जाममा क्यालकुलेटर है। अब हेर्नुहोस् के त भन्दाखेरि हेर्नुहोस् त, अब साइड x3 छ भने एउटा सतह के हुन्छ? एरिया x3 को स्क्वायर हुन्छ। र 6वटा सतहको के हुने भयो? 6 इन्टु x3 को स्क्वायर हुने भयो है। ल त्यसो भएदेखि अब के निकाल्ने भन्दाखेरि ल तेस्रो सानो घनको है, तेस्रो सानो घनको, तेस्रो सानो घनको है, तेस्रो सानो घनको सतहको क्षेत्रफल है, तेस्रो सानो घनको सतहको क्षेत्रफल भनेको के हुन्छ भन्दाखेरि 6 इन्टु x3 को स्क्वायर हुन्छ। भनेपछि 6 इन्टु x3 भनेको 12, यसको स्क्वायर भयो भनेपछि कति हुन्छ? 6 इन्टु 144, 6 इन्टु 144 864 भयो। अब यो साइडहरू केमा छ? सिएममा छ, भनेपछि यो के हुन्छ? सिएमको स्क्वायर हुन्छ एरिया भनेको त है। ल, अतः तेस्रो सानो घनको क्षेत्रफल भने पनि हुन्छ, अथवा त्यत्रो लेख्ने समय छैन भने आवश्यक क्षेत्रफल है, आवश्यक के त क्षेत्रफल भनेको तेस्रो सानो घनको कुल सतहको क्षेत्रफल भन्ने बुझिन्छ। यो भनेको 864 सेन्टिमिटर स्क्वायर रहेछ भनेर भनेपछि कुरो क्लियर? क्लियर देखिएको छैन? देखिरहेको छ। क्लियर नदेखेको भए यताबाट समस्या भएको भए धेरै साथीहरूले भन्नुहुन्थ्यो, कोही कोहीजनाले भनिराख्नु भएको छ, यसको मतलब तपाईँहरूको नेट अलिक राम्रोसँग नचल्या हुनसक्छ है। ल, के बुझ्ने भने भोल्युम कन्सटेन्ट हुन्छ है। कुनै एउटा चिजलाई पगालेर अरू सेपहरूमा चाहिँ के गर्नुभयो तपाईँले कन्भर्ट गर्नुभयो भने त्यसको भोल्युम चाहिँ कन्सटेन्ट हुन्छ। सर पहिला क्वेसनको स्क्रिनसट लिन दिनु, क्वेसन पहिल्यै राखेको छ त, वाट्सएप ग्रुपमै राखिदिएको छ। वाट्सएप ग्रुपमा जोडिनु भयो कि जोडिनु भएन? छ, मेरो पेजमा छ, पढाइ सेवाको पेजमा छ, सबैतिर छ है। अब यदि कुनै सामा रकममा वार्षिक 20% चक्रीय ब्याज दरका हिसाबले दोस्रो वर्षमा मात्र प्राप्त हुने चक्रीय ब्याज 5916 हुन्छ भने सो सामा रकम कति होला भन्छ। धेरैले यहाँ गल्ती गर्नुभयो है। यो प्रश्नमा के गल्ती गर्नुभयो भने हामीले 2 वर्षको चक्रीय ब्याज भन्नु र दोस्रो वर्षमा मात्र प्राप्त हुने चक्रीय ब्याज भन्नु फरक छ कि छैन भन्नुहोस् त, भन्नुहोस् त, फरक छ कि छैन? तपाईँले के बुझ्नु भने है, तपाईँले के बुझ्नु भने 2 वर्षको चक्रीय ब्याज भन्नु र दोस्रो वर्षमा मात्र प्राप्त हुने चक्रीय ब्याज भन्नु यो फरक छ। धेरैले गल्ती कहाँ गर्नुभयो भन्दाखेरि यसलाई चाहिँ 2 वर्षको चक्रीय ब्याज मानेर गर्नुभयो, त्यो सरासर गलत हो है। भोल्युम कन्सटेन्ट हुन्छ सङ्गीताजी है, कुनै चिजलाई पगाल्दा भोल्युम कन्सटेन्ट हुन्छ है। ल हो, अब दोस्रो वर्षको ब्याज कसरी निकाल्न सकिन्छ हेर्नुहोस्। चक्रीय ब्याजमा के हुन्छ? पहिलो वर्ष सुन्नु है, पहिलो वर्षमा के गर्ने त? पहिलो वर्षको एमाउन्ट निकाल्ने, अनि त्यसमा के गर्ने, दिएको ब्याज दर अनुसारको ब्याज हिसाब गरेर दोस्रो वर्षको भनेर निकाले पनि हुन्छ, अथवा यसो गरे पनि हुन्छ है। जस्तो हेर्नुहोस् त यहाँ सामा रकम बराबर पी मानौँ है, सामा बराबर के मानौँ? पी मानौँ है, सामा बराबर पी मानौँ, पी मानौँ, त्यसो भए है। अब सामा बराबर पी है, अनि ब्याज दर के छ भन्नुहोस् त? ब्याज दर रेट भनेको तपाईँलाई के दिएको छ? 20% दिएको छ है। ल, पहिलो वर्षको चक्रीय ब्याज हेर्नुहोस् त, पहिलो वर्षको है, पहिलो वर्षको चक्रीय ब्याज है, पहिलो वर्षको चक्रीय ब्याज, पहिलो वर्षको चक्रीय ब्याजलाई हामी के मानौँ? CI1 मानौँ है। पहिलो वर्षको चक्रीय ब्याजलाई CI1 मानौँ। अनि दोस्रो वर्षको हेर्नुहोस् त, पहिलो वर्षको चक्रीय ब्याज है, अब यसो गरौँ, पहिलो वर्षको अन्त्यको, पहिलो वर्षको अन्त्यको चक्रीय ब्याज है लाई CI1 मानौँ भनेपछि दोस्रो वर्षको अन्त्यको, दोस्रो वर्षको हेर्नुहोस् त, दोस्रो वर्षको के त अब अन्त्य है, दोस्रो वर्षको अन्त्यसम्मको, दोस्रो वर्षको अन्त्यसम्मको चक्रीय ब्याजलाई चाहिँ हामी के मानौँ? चक्रीय ब्याजलाई चाहिँ हामी के मानौँ भन्दाखेरि CI2 मानौँ। अब यहाँ ध्यान दिएर सुन्नु है, अब मैले दोस्रो वर्षको अन्तिमसम्ममा प्राप्त हुने चक्रीय ब्याजबाट पहिलो वर्षको अन्त्यसम्मको चक्रीय ब्याज घटायो भने के आउँछ? दोस्रो वर्षको चक्रीय ब्याज आउँछ कि आउँदैन? आउँछ। भन्नुहोस् त, मैले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन? दोस्रो वर्षको अन्तिमसम्म जति चक्रीय ब्याज पाउनुहुन्छ त्यसबाट पहिलो वर्षको अन्त्यसम्मको चक्रीय ब्याज घटाउनु भयो भने के आउँछ? दोस्रो वर्षको चक्रीय ब्याज आउँछ। त्यसमा अब हामी के भन्न सक्छौँ भन्दा हेर्नुहोस् है, प्रश्न अनुसार है, प्रश्न अनुसार हामी के लेख्न सक्छौँ भन्दाखेरि CI2 minus CI1 गऱ्यो भने दोस्रो वर्षको चक्रीय ब्याज आउँछ। यो भनेको रु 5916 दिएको छ। ल, अब 2 वर्षको लागि चक्रीय ब्याजको हेर्नुहोस् त फर्मुला के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, 2 वर्षको लागि अब तपाईँले के गर्नुभयो त भन्दाखेरि चक्रीय ब्याजको फर्मुला निकाल्नु। यस प्रश्न दिमागमा कसरी फुर्छन् सर, यस्ता प्रश्न दिमागमा कसरी फुर्छन्? ल, अब हेर्नु है, CI2 भनेको P times के हुन्छ? 1 प्लस R by 100। हेर्नुहोस् त, P times 1 plus R by 100 को पावर T minus 1 है, माइनस 1 अथवा P times 1 plus R by 100 को पावर T minus 1। त्यसलाई यसो गरौँ, डाइरेक्टै लेखिदिउँ, उता लेखौँ ल फर्मुला चाहिँ है त। यहाँ ल, P भनेको P भइहाल्यो, राइट, 1 प्लस तपाईँको रेट भने कति छ? 20/100। अब 2 वर्षसम्मको ब्याज हिसाब गर्दैछौँ नि त हामी, पावर 2 माइनस 1 भयो, माइनस P times हेर्नुहोस् त, माइनस P times 1 plus हेर्नुहोस् त, 1 प्लस रेट बाई 100। पहिलो वर्षको अन्तिमको लागि त समय टाइम पिरियड त 1 भयो, यो माइनस 1, यति गर्दाखेरि यो कति भयो? 5916 भयो। के गरियो भन्दाखेरि सिन्स कम्पाउन्ड इन्ट्रेस्ट भनेको P times के हुन्छ? 1 प्लस R by 100 को पावर T minus 1 हुन्छ। यो गरेको है। ल, अब यो भने के भयो त भन्दा P times हेर्नुहोस् त 1, यो भनेको 1 पोइन्ट कति भयो त? 1.2 भयो। 1.2 को स्क्वायर भनेको 1.44 माइनस 1 भयो, माइनस P times यो के भयो त भन्दाखेरि अब यो 1.20 माइनस 1 भयो। यो गर्दा 5900 के आयो? 16 आयो है। ल, अब P into यो क्या 1.44 माइनस 1 भनेको 0.44, P into 0.44 minus P into 0.20 आयो, यो भनेको 5916 हुन्छ। और यो भनेको P into 0.24 आयो, यो भनेको 5916 हुन्छ। और यहाँबाट P को भ्यालु निकाल्न 5916लाई 0.24ले डिभाइड, यति गर्दा P कति आउँछ ल डिभाइड गर्नुहोस् त। देयरफोर P बराबर यो कति आउँछ गर्नुहोस्, कति आउँछ? ल 5916 डिभाइडेड बाई 0.24 गर्दा 24,650 रु क्या त 24,650 आयो है। ल, अतः हामीलाई सामा रकम सोधेको छ, यही हो सामा रकम। अतः सामा रकम चाहिँ कति रहेछ भन्दाखेरि रु 24,650 रहेछ भनेर ठिक छ। डिफ्रेन्स किन गर्नुभएको? त्यत्रो बुझाएको 2 वर्षसम्मको चक्रीय ब्याजबाट पहिलो वर्षको अन्त्यको चक्रीय ब्याज घटायो भने दोस्रो वर्षको ब्याज आउँछ भनेर त्यत्रो भनिनँ मैले, कतिचोटि एक्सप्लेन गरेँ। CI2 भनेको 5916 होइन। प्रश्न तपाईँहरू कति बेला जोइन गर्नुहुन्छ के साथीहरू? मैले अघि नै बुझाएको हो कि होइन कुरो? मैले अघि नै के बुझाएँ भन्दा तपाईँहरूलाई हेर्नुहोस् त, मैले अघि नै तपाईँहरूलाई के बुझाएँ भन्दाखेरि सुन्नु है, मैले अघि नै तपाईँहरू यस्तो गाह्रो क्वेसन नै आउँछ के भन्नु, सबै एबिसिडी मात्रै पढेर जानुहोस् परीक्षामा है, सबै एबिसिडी मात्रै पढ्नुहोस्, गाह्रो क्वेसन एउटै नगर्नुहोस्। कन्सेप्ट बुझेको छ कि छैन चेक, विगतका प्रश्न हेर्नु भएको छैन, सजिला पनि आउँछन् गाह्रा पनि प्रश्नहरू आउँछन्, हरेक टाइपका क्वेसन आउँछन् नि। परीक्षा के का लागि जाने? फेल हुनलाई जाने, पास हुन टार्गेट राख्ने हो त जस्तो भयो नि क्वेसन सोधे पनि गर्न सक्छु भन्नलाई जाने होइन। त्यस भए के तपाईँहरूले जे क्वेसन मजाले जान्नुहुन्छ त्यही क्वेसन मैले पढाएँ भने त मैले यो गराएको के अर्थ हो त? यस्ता क्वेसन पनि अभ्यास गरियो जुनले चाहिँ तपाईँको कन्सेप्ट क्लियर बनायो भने त परीक्षामा जस्तो क्वेसन आयो भने गर्न सकियो नि त। हो, त्यसका लागि पो पढाउनु हो त मैले है। इङ्ग्लिसमा पनि क्वेसन हुन्छ, क्वेसन इङ्ग्लिसमा पनि राखिदिएको छु है, मैले क्वेसन इङ्ग्लिसमा पनि राखेको छु। यहाँ यो ब्याजदरका हिसाबले दोस्रो वर्षमा मात्र प्राप्त हुने ब्याज नभनेर हेर्नु है, दोस्रो वर्षमा मात्र प्राप्त हुने चक्रीय ब्याज नभनेर 2 वर्षको चक्रीय ब्याज भनेको भए चाहिँ है, 2 वर्षको यो नभनेर 2 वर्षको के त चक्रीय ब्याज चाहिँ यति हुन्छ भनेर भनेको भए चाहिँ के हुन्थ्यो? त्यो भाषा भएको भए चाहिँ यो भ्यालु बराबर नै के हुन्थ्यो? यो हुन्थ्यो। भयो, बुझ्यो कि बुझिएन? कहिले घुमाएर आउँछ, कहिले सजिलो आउँछ। एक्जाम पनि राम्रै कन्सेप्ट एकदमै हो सर। पहिले फर्स्ट इयरको सिआई निकालेर अनि त्यसमा प्रिन्सिपल जोडेर गरेको एन्सर ए मिल्छ। तपाईँले के गर्दा हुन्छ भने नि, फर्स्ट इयरको अमाउन्ट निकाल्नु, ठिक छ, फर्स्ट इयरको अमाउन्ट निकाल्नु अनि त्यसमा 20% के त ब्याज राखेर फेरि के गर्नुहोस् त, तपाईँले सेकेन्ड इयरको इन्ट्रेस्ट निकालेर गरे पनि हुन्छ है। कुरो बुझ्नुभयो भने हेर्नु है, यस्तो प्रश्न चाहिँ हेर्दा सामान्य लाग्छ, तर यो प्रश्न आज धेरैले गल्ती गर्नुभएको छ। के गरेर गल्ती गर्नुभएको छ? यो बराबर यो लेखेर गल्ती गर्नुभएको छ। प्रश्न पढ्नु पर्यो है, बुझ्नुभयो? दोस्रो वर्षमा मात्र प्राप्त हुने ब्याज भनेको जस्ट सेकेन्ड इयरमा कति इन्ट्रेस्ट आउँछ त्यो भ्यालु दिएको, पुरै सुरुदेखि 2 वर्षसम्मको ब्याज दिएको होइन, 2 वर्षको चक्रीय ब्याज भनेर प्रश्नले भनेको भए चाहिँ यो भ्यालु बराबर नै यति हुन्थ्यो है। हिन्ट दिउँ न सेकेन्ड टाइपको सल्युसन भने त एउटा के गर्न सक्नुहुन्छ, पहिलो वर्षको अन्त्यको एमाउन्ट निकाल्नु। एमाउन्ट भनेको पी टाइम्स 1 प्लस, यो असैको होइन, यो असैको होइन है, असैको होइन, यो खरिदारको है, सुधार्ने अवसर नै प्राप्त हो। यो अवसर खोज्नुहोस् के तपाईँहरू। अब आफू पनि पढ्नु भएको छ, यस्ता क्वेसन पढ्नु भएको छ जुन यति सजिलो छ नि त्यो खासै परीक्षामा सोध्दै सोध्दैन। अनि मैले पनि त्यही गरायो हुन्थ्यो, यो फाइनल आवरमा त के खोज्ने हो तपाईँले भन्नुहोस् त। अलिक आउट अफ the box आयो भने पनि गर्न सक्ने बन्नका लागि पढ्ने हो नि त। त्यही भएर मैले राखेका क्वेसन हेर्नुहोस्, एकदम तपाईँलाई कन्सेप्चुअल हुन्छ है, एकदम हुन्छ है। ल थर्ड स्टेप भनिदिउँ, बाँकी त क्यालकुलेसन हो। हेर्नुहोस् यो सबै कुरा के हो त क्यालकुलेसन हो। अब यो क्यालकुलेसन चाहिँ गर्नु पर्यो है। अब हेर्नुहोस्, मैले आजै पढेँ यो हजुरबाट भन्नुहोस् निर्मला रावलजीले भने कतिपय अब हामीलाई सिकाउनै कम्प्लिट सिकाइँदैन क्या, अनि विद्यार्थीले कताबाट जान्नु होइन। त्यही भएर कन्सेप्ट चाहियो कि परीक्षा राम्रो गर्न गणित घोकेर हुँदैन, बुझ्नु पर्यो, बुझेर पढ्नु पर्यो। त्यसका लागि त यत्रो मेहनत गरेर क्वेसन बनाएको त नि। हजुरले राखेको क्वेसनहरूको सेम मोडल कुनै किताबमा छैन गुरु भनेर छ भने नि, मैले यति दुःख गरेर यो क्वेसनहरू बनाएको छु। मसँग बजारका सबैका म्याथ किताब छ, त्यो के का लागि म राख्छु भन्दा ती भन्दा त्यो बुक तपाईँसँग छ र मैले त्यही पढाएँ भन्दा के अर्थ भयो त? केही नयाँपन मिलोस् न मसँग जोइन हुँदै गर्दा होइन। तर फेरि आउट अफ प्याटर्न गर्छ नि, सबै क्वेसनहरू तपाईँलाई यस्तै प्याटर्नमा सोधिने हो। विगतमा सोधेका प्रश्नहरू हेर्नुहोस्, करिब करिब यही प्याटर्नमा छ है। 72,000 आयो कमला खनालको, ओके। निशानजी तपाईँको रिप्लाई गरिसकेँ, यो खरदारको क्लास हो म्याथको, कसैको होइन है। ल हेर्नु, 18,000 तलब र बिक्रीको आधारमा चरणबद्ध कमिसन दिने व्यवस्था गरेको छ है। कमिसनको दर निम्न बमोजिम छ, पहिलो रु 30,000 सम्मको बिक्रीमा 4%, 30,000देखि सरी पहिलो 3 लाखसम्मको बिक्रीमा 4%, 3 लाखदेखि 7 लाखसम्मको बिक्रीमा 6%, 7 लाखभन्दा माथिको बिक्रीमा के त 9%। यदि ती प्रतिनिधिले है, यदि ती प्रतिनिधिले कुनै एक महिनामा जम्मा रु 9 लाखको सामान बिक्री गरे भने सो महिनामा उनको कुल आम्दानी तलब र कमिसन सहित कति होला? यो मासिक तलब छ है, मासिक तलब छ, ठिक छ। मासिक तलब कति छ भन्दा रु 18,000, महिनामा उसले 18,000 कमाउँछ। ल अब कमिसनको गणना है, कमिसनको गणना, कमिसनको गणना। अब कमिसनको गणनामा पहिलो चरण पहिलो चरणमा उसले के गर्छ भन्दाखेरि हेर्नुहोस्, पहिलो चरणमा उसले के पाउँछ भन्दाखेरि 3 लाखसम्मको बिक्रीमा 4% कमिसन पाउँछ है। पहिलो चरणमा उसले प्राप्त गरेको कमिसन कति भयो त भन्दाखेरि उसले प्राप्त गरेको कमिसन कति भयो त भन्दाखेरि 3 लाखको के भयो त 3 लाखको 4% है। यो भनेको 3 0 0 0 0 0 इन्टु 4 का मुनि के भयो 100 भयो। क्यान्सल गर्नु, दुईटा जिरो दुईटा जिरो फेल खतम, 4 3 12,000। पहिलो चरणमा उसले के पायो 12,000 कमिसन है। अब हेर्नुहोस् दोस्रो चरणमा जाउँ हामी है। दोस्रो चरणमा उसले कमिसन कति पाउँछ 3 लाखदेखि 7 लाखसम्मको बिक्रीमा है। भनिसकेपछि अब दोस्रो चरणमा उसले कमिसन कति पायो त भन्दा हेर्नुहोस् है, 3 लाखदेखि 7 लाखसम्म कति रकम भयो 7 लाख माइनस 3 लाख हो है, 7 लाख माइनस 3 लाख हो। यसको कति पर्सेन्ट पायो त यसको 6% पायो। भनेपछि 7 लाख माइनस 3 लाख भनेको 4 लाख हो। यसको 6%, 6 का मुनि 100 गर्नु पर्यो, दुईटा जिरो दुईटा जिरो टाटा बाई बाई, 6 चौको 24,000 भयो है। दोस्रो चरणको कमिसन यति भयो। ल तेस्रो चरणमा जाउँ है, तेस्रो चरणमा जाउँ। अब हेर्नुहोस् त, उसले जम्मा 9 लाखको सामान बिक्री गरेको छ है। उसले जम्मा 9 लाखको सामान बिक्री गरेको छ भने अब उसले कमिसन हेर्नुहोस् त, 7 लाखसम्म त कमिसन उसले पाइसक्यो है। सुरुको 3 लाखसम्मको बिक्रीमा 4%, 3 लाखदेखि 7 लाखसम्म 6%, 7 लाखसम्म कमिसन पाइसक्यो भनेपछि अब तपाईँले के गर्नु पर्यो भने जम्मा बिक्री 9 लाखको गर्नु भएको छ भने 7 लाखभन्दा माथि कतिको बिक्री गर्नुभयो भन्नुहोस् त। 7 लाखभन्दा माथि कतिको बिक्री गर्नुभयो भन्दाखेरि तपाईँले 9 लाख हेर्नुहोस् त, 9 लाख माइनस के त 7 लाख, यसको चाहिँ कति पर्सेन्टको दरले 9% को दरले कमिसन पायो। भनेपछि 9 लाख माइनस 7 लाख भनेको 2 लाख इन्टु 9 का मुनि 100 भयो। काटकुट पार्नु, दुईटा जिरो दुईटा जिरो टाटा बाई बाई, 9 दुना 18,000 हो है, 9 दुना 18,000। ल त्यसो अब जम्मा कमिसन कति त? ल अब जम्मा कमिसन हेर्नुहोस् त, जम्मा कमिसन उसले कति पायो भन्दाखेरि पहिलो चरणबाट 12,000 है, रु कति त भन्दा 12,000, दोस्रो चरणबाट रु 24,000 प्लस तेस्रो चरणबाट रु 18,000 गर्दाखेरि 30 प्लस 24 54,000 पायो। हेर्नुहोस् त, तलबभन्दा 3 गुणा बढी छ कमिसन, 54,000। भनेपछि अब उसको कुल आम्दानी कति भयो त भन्दाखेरि अब कुल आम्दानी भनेको कति भयो? कुल आम्दानी भनेको मासिक तलब त पाइ नै हाल्छ है, मासिक बेसमा उसको तलब त छँदैछ, मासिक तलब प्लस उसले प्राप्त गरेको जम्मा कमिसन है, मासिक तलब प्लस जम्मा कमिसन। मासिक तलब भनेको उसले कति पाउँछ? रु 18,000 पाउँछ प्लस जम्मा कमिसन भनेको 54,000 पाउँछ। भनेपछि 18,000 प्लस 54,000 गर्दा 72,000 भयो। ल अतः उसको कुल आम्दानी है, उसको कुल के त आम्दानी चाहिँ कति रहेछ त भन्नुहोस् त, रु कति 72,000 रहेछ। तलब र कमिसन गरेर 72,000 कमाएको रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नु त, क्लियर छ? टेबलबाट गरे पनि हुन्छ नन्दजी, मैले टेबलबाट पनि गर्न सिकाएको छु तपाईँहरूलाई है, टेबलबाट गरे पनि हुन्छ, मजाले हुन्छ, नहुने भन्ने कुरै छैन। मैले टेबलबाट पनि तपाईँलाई गर्ने तरिका सिकाएको छु है, जसरी सहज हुन्छ त्यसै गरी गर्नु, नो प्रब्लम। क्लियर छ? मैले पनि टेबलबाट हुन्छ आकृति, त्यो आकृतिले मलाई सल्युसन पनि पठाए जस्तो लागेको थियो है। ल टेबलबाट गर्न नि भयो, मैले तपाईँलाई टेबलबाट गरे पनि सिकाएकै छु तरिका, टेबलबाट नगरे पनि सिकाएकै छु, जुन सजिलो लाग्छ त्यही गर्नु, केही फरक पर्दैन, जसरी गरे।
एले 4 दिनमा गर्न सक्ने काम बीले 5 दिनमा गर्न सक्छ, बीले 6 दिनमा गर्न सक्ने काम सीले 7 दिनमा गर्न सक्छ। जुन काम एले एक हप्तामा 7 दिनमा पुरा गर्न सक्छ, सोही काम सीले कति दिनमा पुरा गर्ला भनेर भनेको छ है। टेबलबाट झन् सहिलो लाग्छ अहिले भने टेबलबाटै गर्नु, नो प्रब्लम। मैले भने नि you can do either by table or not by table, जसरी गरे हुन्छ। ल अब हेर्नु, अब तपाईँहरूलाई यो मोडल ठ्याक्कै खरिदारमा विगतमा सोधिसकेको छ है, यो मोडल ठ्याक्कै विगतमा खरिदारलाई सोधिसकेको छ। यो प्रश्न हामी चेन रुलबाट गर्ने है। यहाँ हेर्नुहोस् त, यहाँ ए को 4 दिनको काम बराबर बी को 5 दिनको, ए को 4 दिनको काम हेर्नुहोस् त, ए को 4 दिनको काम है, ए को 4 दिनको काम बराबर बी को 5 दिनको काम है, बी को 5 दिनको काम है, बी को 5 दिनको काम। चेन रुल लगाउँदा के गर्ने, यस्तो यस्तोमा मिलाउँदै बी को 5 दिनको काम। फेरि अब बी राइटमा आयो भने बीलाई लेफ्टमा आउने है, बी को 6 दिनको काम है, बी को 6 दिनको काम बराबर बी को 6 दिनको काम बराबर सी को 7 दिनको काम है, बी को 6 दिनको काम बराबर सी को 7 दिनको काम है, बी को 6 दिनको काम बराबर सी को 7 दिनको काम। अब फेरि हेर्नुहोस्, अब यहाँ सी आयो भने सीले कति दिनमा पुरा गर्ला, सी को एक्स दिनको काम, सीले एक्स दिनमा गर्छ भने के काम चाहिँ सी को एक्स दिनको। अब चेन रुलमा के छ, जसकोबाट सुरु गरिन्छ त्यसैमा इन्ड गरिन्छ, त्यही भएर सी को एक्सको काम बराबर एले एक हप्तामा भनेको ए को 7 दिनको काम है, ए को 7 दिनको काम, ए को 7 दिनको काम, ठिक छ। अब चेन रुल अनुसार है, चेन रुल अनुसार अब हामी के गर्ने भन्दा एलएचएस को गुणनफल बराबर के हुन्छ, आरएचएस को गुणनफल हुन्छ हेर्नु है। एलएचएस को गुणनफल हेर्नु है, एलएचएस को के त गुणनफल बराबर के हुन्छ, आरएचएस को गुणनफल हुन्छ है। एलएचएस को गुणनफल बराबर आरएचएस को गुणनफल। अब एबिसी बिर्सिनु, नम्बरहरूलाई गुणन गर्ने। यो भनेको 4 इन्टु 6 इन्टु एक्स बराबर 5 इन्टु 7 इन्टु 7 भयो। भनेपछि 4 छका 24 एक्स भनेको 5 7 35, 35 7 कति हुन्छ भनेपछि 7 पञ्चे 35 को 5 क्यारी 3, 7 3 21 र 3 24, 245 हुन्छ। और यहाँबाट एक्सको भ्यालु कति आयो, 245 का मुनि 24 आयो। देयरफोर एक्स इक्वल टु कति आयो त भन्नुहोस् त, कति आयो भन्दाखेरि 245 का मुनि 24 गर्दा 10.2083 आउँछ। यसलाई 10.21 लेख्न सक्नुहुन्छ है, 10.21 दिन। अतः एले 7 दिनमा, एले 7 दिनमा गर्ने काम है, एले 7 दिनमा गर्ने काम सक्न बीलाई, सरी कसलाई, सीलाई होइन, सीलाई कति दिन लाग्दो रहेछ, सीलाई 10.21 दिन के त लाग्दो रहेछ। मिल्यो? 10 5 का पनि 24 लेखे पनि हुन्छ, किन 24 10 240, 5 बाँकी 10 5 का पनि 24 लेख्दा पनि हुन्छ, ठिक छ। सोधेकै प्रश्न हो है साथीहरू, ध्यान दिनु होला, सोधेकै प्रश्न हो। मैले बारम्बार भनेको छु यहाँहरूलाई, प्याटर्न बाहिर जाँदिनँ म है। पोइन्टमा लेख्न मिल्छ कि नमिल्ने? दिनलाई पोइन्टमा किन नमिल्ने हो र हो? के 10 दिनपछि एकैचोटि 11 दिन आउँछ र 10 दिन चाहिँ सकिएर 4 घन्टा पछिको समय आउन सक्दैन? बिल्कुल मिल्छ, नो प्रब्लम। किन पोइन्टमा लेख्न मिल्दैन र दिनलाई? डेफिनेटली मिल्छ। कसैले त्यस्तो भनेको छ र दिनलाई पोइन्टमा लेख्न मिल्दैन? मिल्छ है। भयो। यो साल यो सोधेकै मोडल हो, हेर्नुभएको छ कि छैन? विगतका प्रश्न हेर्नु भएको छ भने यो सोधेकै मोडल हो, वाक्यै सोधेको, ठिक छ। चेन रुलबाट गर्ने सबैभन्दा बेस्ट तरिका यो। अब तपाईँलाई यो घरायसी अङ्कगणितबाट कहिले पानीको बिल, कहिले बत्तीको बिल, कहिले मुद्रा सटाई होइन, यसरी क्वेसन सोध्न सक्छ। त्यसो हेर्नुहोस् त, 5 जना सदस्य रहेको एउटा परिवारले दैनिक प्रति व्यक्ति 100 लिटर खानेपानी प्रयोग गर्दछन्। नेपाल खानेपानी संस्थानको महसुल दर निम्न बमोजिम तोकिएको छ। न्यूनतम महसुल पहिलो 10,000 लिटरसम्म रु 150 है। 10,000 लिटरभन्दा बढी खपत भएमा प्रति हजार लिटरको रु 25। अब ढल निकास शुल्क सेवरेज चार्ज चाहिँ कुल पानीको महसुलको 50% जोडिन्छ। यदि सो परिवारले 30 दिनको महिनामा खानेपानी प्रयोग गरेमा उक्त महिनामा कुल खानेपानी महसुल ढल शुल्कसहित कति तिर्नु पर्ला? दैनिक, हेर्नुहोस् त, दैनिक प्रति व्यक्ति, दैनिक प्रति व्यक्ति पानीको खपत कति हुन्छ? दैनिक प्रति व्यक्ति पानीको खपत 100 लिटर हुन्छ है। दैनिक प्रति व्यक्ति 100 लिटर पानी खपत हुन्छ है। ल, दैनिक परिवारमा कतिजना छन्? 5 जना छन् है। दैनिक 5 जनाको पानीको खपत है। दैनिक 5 जनाको पानीको खपत कति भयो त भन्नुहोस् न। दैनिक 5 जनाको पानीको खपत भनेको तपाईँको के भयो त भन्दाखेरि 5 इन्टु 100 लिटर, त्यति गर्दा 500 लिटर भयो। तपाईँले त एक महिनाको शुल्क निकाल्नु सक्नुहुन्छ। अब मासिक के त 5 जनाको है, मासिक के त 5 जनाको पानीको खपत निकाल्नुहोस् त। कति दिनको महिना छ? 30 दिनको छ है। त्यसो भए एक दिनमा 500 लिटर खपत हुन्छ भने 30 दिनमा 30 इन्टु 500 लिटर, 3 पञ्चे 15, पछाडि तिनवटा जिरो चिप्काइदिनुहोस्, 15,000 लिटर। ल, यहाँसम्म कसैलाई केही डाउट छ भन्नुहोस् त? यहाँसम्म कसैलाई केही समस्या छ भन्नुहोस्? छ? छैन। ल, अब पहिलो 10,000 लिटरसम्मको न्यूनतम शुल्क 150 रुपियाँ लाग्छ है। पहिलो के त 10,000 लिटरसम्मको, पहिलो 10,000 लिटरसम्मको न्यूनतम शुल्क कति छ? पहिलो 10,000 लिटरसम्म न्यूनतम कति त रु 150 रुपियाँ है। पहिलो 10,000 लिटरको न्यूनतम शुल्क यति। ल, अब 10,000 लिटरभन्दा बढी खपत भएन, त्यसो भयो अब है, अतिरिक्त खपत कति भयो भन्नुहोस् त। ल, एक्स्ट्रा खपत कति भयो भन्नुहोस्। अतिरिक्त खपत कति भयो त भन्दाखेरि अब जम्मा 15,000 लिटर मासिक खर्च हुन्छ। 10,000 भन्दा माथि 15,000सम्म कति एक्स्ट्रा खपत भएछ त भन्दाखेरि 15,000 माइनस 15,000 माइनस 10,000 लिटर गर्दाखेरि के भयो त? 5,000 लिटर भयो है, 5,000 लिटर भयो। ठिक छ। त्यसो भए अब हामी के लेख्न सक्छौँ? अतिरिक्त शुल्क है, अतिरिक्त शुल्क। अब यो बेसिक चार्ज भन्दा एक्स्ट्रा कति तिर्नु पर्यो त? अतिरिक्त शुल्क कति भयो भन्दा हेर्नु है, 1000 लिटरको 25 रुपियाँ पर्छ है। 1000 लिटरको 25 रुपियाँ पर्छ भने 1 लिटरको कति पर्यो? 25 का मुनि 1000 रुपियाँ पर्यो, हो कि यहाँ है। 1000 लिटरको 25 रुपियाँ पर्छ भने 1 लिटर एक्स्ट्रा खपत गरेमा 25 का मुनि 1000 लिटर खपत कति गरेको छ? 5000 लिटर एक्स्ट्रा खपत गरेको छ भने इन्टु के गर्नु पर्यो? 5000 के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 1000 पञ्चे 5000 भयो है। तपाईँको यो तिनवटा जिरो तिनवटा जिरो भयो, 25 पञ्चे 125, यो भनेको कति आयो त? रु 125। यो लेखेको बुझ्नु पर्यो कि बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ अञ्जन, कतिचोटि लेखेको 412.5 एन्सर भनेर देखिरहेको छु मैले। त्यो लेख्या लेखे गर्नु जरुरी छ? छ जरुरी? ल अब हेर्नु, अब ध्यान दिनु है। अब तपाईँको 10,000 लिटरसम्म यति त तिर्छ नै, योभन्दा बाहेक 125 तिर्यो भनेपछि अब है कुल पानीको महसुल है, कुल भनेको जम्मा पानीको महसुल कति भयो? जम्मा पानीको महसुल भनेको हेर्नुहोस् त, बेसिकमा 150 तिर्छ, त्योभन्दा बाहेक एक्स्ट्रा 5000 युनिटको कति तिर्छ? 125 रुपियाँ तिर्छ। यो भनेको 275 हो है, 275 हो। अब के हुन्छ? ढल निकास शुल्क कुल पानीको महसुलको 50% लाग्छ। ल अब ढल निकास शुल्क भनेको हेर्नुहोस् त, ढल निकास शुल्क भनेको हेर्नुहोस् त, ढल निकास शुल्क भनेको तपाईँको कति लाग्छ भन्दाखेरि रु 275 को कति त 50% लाग्छ। यो भने कति भयो भन्दाखेरि 275 इन्टु 50 का मुनि 100 भनेको आधा भयो, 275 को आधा भनेको रु 137 पोइन्ट के आयो 50 आयो है। ल अब ढल हेर्नुहोस् त, ढल निकास शुल्क सहितको जम्मा महसुल है, ढल निकास शुल्क सहितको जम्मा महसुल निकाल्नु छ नि है। ढल निकास शुल्क सहितको तपाईँले जम्मा महसुल निकाल्नु भयो भने कति आयो भन्नुहोस् त? पानीको मात्रै 275 है, पानीको मात्रै 275 रुपियाँ लाग्छ, प्लस 137.50 रुपियाँ के लाग्छ भन्दा ढल निकासको लाग्छ। यति गर्दा रु के भयो त? रु कति भयो? रु कति भयो? 400 कति 12.50 आउँछ। अतः है, अतः अब यो पुरा भाषा लेख्न झ्याउ लाग्यो, अल्छी लाग्यो अथवा समय छैन भने आवश्यक महसुल भन्दै पुग्छ। अतः आवश्यक महसुल है, अतः आवश्यक महसुल चाहिँ कति रहेछ? रु 412 पोइन्ट के त रु 412.50 रहेछ भन्ने यति भएपछि खेल खतम। पानीको अतिरिक्त शुल्कको हिसाब बुझाइदिनु यहाँ है। पानीको अतिरिक्त शुल्कको हिसाब बुझ्नु त 1000 लिटरको शुल्क कति छ भन्नुहोस् त? 1000 लिटरको शुल्क कति छ? रु 25 छ हो होइन? 1000 लिटरको शुल्क रु 25 छ भने 1 लिटरको शुल्क कति? 1 लिटरको शुल्क भनेको रु 50 का मुनि, सरी रु 25 का मुनि 1000 भएको भयो। तपाईँले एक्स्ट्रा कति खपत गर्नु भएको छ? 5000 लिटर खपत गर्नु भएको छ भने 1 लिटरको शुल्क 25 का मुनि 1000 हो भने 5000 लिटर खपत गर्दा यसको 5000 गुणा शुल्क लाग्यो होइन? यही कुरो लेखेको है, यही कुरो लेखेको, यही कुरो लेखेको यहाँ भयो। ल हजुरको क्लास मलाई धेरै राम्रो लाग्छ, पढाइ पनि हुन्छ र रमाइलो पनि हुन्छ भन्नुहुन्छ। ल thank you very much. पाँचको देखाइदिनु। ल भोलि आउँछ, आउँछ, भोलि पनि सेट आउँछ, don't worry है, भोलि पनि सेट आउँछ। ल भन्नु अब साथीहरूलाई कस्तो लाग्यो आजको प्रश्न? हेर्नु ठ्याक्कै विगतमा सोधेको मोडल, केही प्रश्नहरू अलिकति लजिकल पनि राखिदिन्छु, साँच्चीकै बुझेर गणित पढ्नु भएछ कि घोक्नु भएछ भन्ने कुरा चेक गर्नको लागि। र मसँग जसले क्लास लिनुभयो पहिला तपाईँहरूले त टेन्सन मान्नै पर्दैन, मैले बारम्बार भन्छु जस्तो क्वेसन सोधे पनि 100% तपाईँले गर्न सक्नुहुन्छ। मैले त्यति डिटेलमा पढाएको छु। भलै मसँग रेगुलर क्लास नलिएका साथीहरूले पनि टेन्सन नगर्नुहोस्। बाँकी मैले जुन 5-7 वटा कतिवटा सेट मिनिमम 7वटा त गराइहाल्छु, त्योभन्दा बढी भ्याएँ भने त्यो पनि म सबका लागि निःशुल्क राखिदिइहाल्छु। त्यो प्र्याक्टिस गर्नुभयो भने गणित डेफिनेटली सुधार हुन्छ है। यति गाह्रो सोधे त गयो मेरो, यो गाह्रो होइन रमिताजी, यतिको त सोध्छ है। डिला कुमारीलाई राम्रो लागेको छन्, भीम सुमनलाई राम्रो लाग्यो, thanks sir, sir धेरै राम्रो लाग्यो भन्नुहुन्छ नितेशले। कमला खनाल दामी लाग्यो सर, आशा लाग्दैछ थोरै थोरै, टेन्सन नगर्नुहोस्, आकृतिलाई एकदम राम्रो, 1-2 हप्ता बाँकी छ भन्छु म गर्छु सर, धेरै नरिसाउनु नबिबी आयो हुन्छ। अब तपाईँहरूका कमेन्टै त्यस्तै हुन्छ नि, त्यही भएर लास्टै राम्रो लाग्यो, बट कन्फिडेन्ट अलि अब चाहियो है, एटलिस्ट एक्जामसम्म गरिदिन्छु, 5वटा मिल्यो, ओके। क्युआर मिल्दैन है यसमा, यो पिडिएफमा क्युआर मिल्दैन। ल गुड, 2को देखाइदिनु। ल यो क्लास बेस्ट लाग्यो भन्नुहुन्छ कुसुमले, thank you very much. ल अरू साथीहरूले भन्नु है, जस्ताको तस्तै।